हाम्रो नाक पहिचान होइन, हाम्रो आँखा पहिचान होइन, हाम्रो शरीर पहिचान होइन। हाम्रो मानिसहरू कसरी भयो, किन भयो, कसरी भयो भनेर हामी भन्न सक्छौँ मानवशास्त्रीय दृष्टिकोणबाट। तर मानिसहरू किन भयो भनेर हामी भन्न सक्दैनौँ, त्यो ननसेन्स क्वेसन भन्छ। र मानिसहरू भइसकेपछि सबैभन्दा पहिला मानिसले चेतनाको विकास गर्यो र चेतना विकास गरिसकेपछि उसले भाषाको निर्माण गर्यो। भाषाको निर्माण गरिसकेपछि समाज व्यवस्थापनको नीतिहरू अपनायो अनि समाज बन्यो। समाज बनिसकेपछि समाज व्यवस्थापन गर्ने कस्टमरी ल, सामाजिक कानुनको निर्माण भयो। त्यो चाहिँ नि मुन्दुम संस्कृति हो। र समाज बनिसकेपछि सुसंस्कृत हुन समाजलाई मन लाग्यो र सुसंस्कृत हुन मन लागेपछि उसले अनगिन्ती अवयवहरू निर्माण गर्यो। उसले वेशभूषा निर्माण गर्यो, उसले रहनसहनको व्यवस्थापन गर्यो, उसले गीत सङ्गीतको व्यवस्थापन गर्यो, नृत्यको व्यवस्थापन गर्यो। अनगिन्ती विश्वास र अनगिन्ती आस्थाहरू उसले हुर्कायो, पाल्यो। तिनै कुराहरू अहिले हामी यहाँ बदलिराखेका छौँ। र समाज बदल्नको लागि हामी आफू बदलिनु जरुरी छ। हिजो समाज जुन ढङ्गले निर्माण भयो, समाज विकास भयो, त्यही समाज विकास हुँदै आएको समाजको एउटा अंश हौँ हामी, एउटा सदस्य हौँ। र अहिले हामीले यो युगमा, यो समयमा आइपुग्दाखेरि हामी समाजलाई बदल्नको लागि, समाजलाई सुव्यवस्थापन गर्नको लागि, समाजलाई सुसंस्कृत बनाउनको लागि हामी सुसंस्कृत हुनु जरुरी छ पहिलो। र मान्छेले आफू सुसंस्कृत हुनको लागि खालि आफू सभ्य भएर मात्रै हुँदैन। मानिस एकल मानिस बाँच्न सक्छ, एउटा मानिसको पहिचान निर्माण हुन सक्छ, तर समाजको सामाजिक हिसाबले समाज अनन्तकालसम्म बचाइराख्नको लागि उसले समाजमा भएका अनगिन्ती अवयवहरूलाई सुसंस्कृत ढङ्गले अगाडि बढाउन लैजानु जरुरी छ। त्यसले गर्दाखेरि आज हामी सुसंस्कृत बन्नको लागि हामीमा भएका गीत सङ्गीतका अनगिन्ती पक्षहरू, हाम्रो शास्त्रीय सङ्गीतहरू, हाम्रो क्लासिक लिटरेचरहरू हाम्रा के के छन् भनेर अब हामीले खोज अनुसन्धान हामीले गर्नु जरुरी छ। हामीले हिजो जे भन्यौँ त्यसले पुग्दैन। अब हाम्रो एकाडेमिक हिसाबले पनि हामी अगाडि बढ्नु जरुरी छ। जब एकाडेमिक हिसाबले, शैक्षिक हिसाबले हामी अगाडि बढ्न सक्दैनौँ, शिक्षणको माध्यमबाट हामी समाजमा स्थापित हुन सक्दैनौँ, त्यो क्षणिक हुन्छ, त्यो चिरस्थायी हुँदैन, त्यो आनन्द मात्रै हुन्छ। र जब एकाडेमिक हिसाबले नेतृत्व लिनु हामी राज्यमा सक्दैनौँ, जब हामी जहिले पनि उपल्लो कितामा छेउमा उभिएको हुन्छौँ। त्यसले गर्दाखेरि अब आज हामी किराँत मुन्दुम अध्ययन केन्द्रले मुन्दुम संस्कृतिलाई कसरी विश्वव्यापीकरण गर्ने, कसरी उजागर गर्ने, कसरी विश्वका मानिसहरूमा किराँत एउटा छुट्टै सभ्यता हो, छुट्टै पहिचान बोकेको एउटा समुदाय हो भनेर लैजाने, यो विषय अत्यन्त गम्भीर विषय छ। त्यसले गर्दाखेरि अघि हामीले सानो एउटा क्लिप हेऱ्यौँ, मैले पनि हेरेको थिइनँ। म दुःखमा पनि हामी थियौँ। मेरो सासु आमा बितेको 4 दिन मात्र भयो र हामीले केही पनि हेरेका छैनौँ। र सन्तोष भाइले जे बनाउनु भएछ मैले अहिले मात्रै हेरेँ। भाइलाई एकदमै आभार व्यक्त गर्दछु। जे तपाईँहरूलाई मटेरियल्सहरू कलेक्ट गर्नुभयो त्यसले पनि केही सन्देश प्रवाह गरेको छ। भोइसहरू, आवाजहरू अलिक निम्छरो भए पनि त्यसले सन्देश प्रवाह गर्यो भन्ने लाग्दछ मलाई। र आगामी दिनहरूमा यस्तो डकुमेन्टेसन गर्नु हामीले जरुरी छ। तर आज यही यहाँ आइपुग्दाखेरि अघि जनक भाइले भने जस्तो हाम्रो प्रमुख अतिथि उहाँ मेरो भाइ हो, तर याखाको उपाध्यक्ष हुनुहुन्छ। उहाँहरू जस्तो मान्छेको लाई मैले प्रमुख अतिथि बनाएर म कार्यक्रम गर्न चाहन्छु। भूपेन्द्र भाइहरूलाई प्रमुख अतिथि बनाएर म कार्यक्रम गर्न चाहन्छु। मण्डल साम्पाङहरू, रोशन राईहरूलाई मैले कार्यक्रम प्रमुख अतिथि बनाएर कार्यक्रम गर्न चाहन्छु।
त्यो तहमा म बदलाव आएको छु, म बदलिएको छु। मलाई अहङ्कार केही पनि छैन, मलाई घमण्ड केही पनि छैन। म बाँचिन्जेलसम्म, मैले जिन्जेलसम्म मैले सानो कामहरू गर्न सकेँ भने मैले गरेको कामहरूबाट केही समाजमा केही नयाँ विचार सम्प्रेषण गर्न सक्छ कि भन्ने उद्देश्य मात्र हो मेरो। त्यसले गर्दाखेरि हामीले मुन्दुम दर्शनलाई व्यापकीकरण गर्न जरुरी छ। अब हामीले पहिचानका कुरा गऱ्यौँ। पहिचानको कुरो गर्दै जाँदाखेरि हामीले अघि जनक भाइले भन्नुभयो, हामी 2062 सालमा हामीले किराँत राई सांस्कृतिक कलाकार सङ्घ निर्माण गऱ्यौँ। त्यतिखेर हामी सबै गोलबन्द भएका थियौँ। कोही अहिले यहाँ आइपुग्दाखेरि कोही थाके होलान्, कोही बाटो बिराए होलान्, कोही कता गए होलान्, कोही विचारबाट पनि विचलित भए होलान्, तर हामी जे जति छौँ अविच्छिन्न हामी लागिरहेका छौँ। र त्यो त्यतिले अब पुग्दैन रहेछ। हामीले हिजो पहिचानको मुद्दा उठाइरहँदाखेरि यहाँ आइपुग्दाखेरि मलाई एउटा तितो अनुभूति हुन्छ। के तितो अनुभूति हुन्छ भन्दाखेरि एउटा यसको सन्दर्भमा एउटा उक्ति भन्नु पर्यो। एउटा समुद्रको किनारमा 3-4 जना जडियाहरू जाँड खानु प्रवेश गरे रेस्टुरेन्टमा। सबै सल्लाह गरेर खाए। मैले सुनेको यो कथा हो, मैले बनाएको कथा होइन। खाए, खाँदा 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 उनीहरू मध्यरातसम्म खाए। उज्यालो हुने बेलासम्म त होइन, मध्यरातसम्म खाएपछि सल्लाह गरे, यति धेरै खाए, अब जाउँ घर, धेरै रात छिप्पियो भनिसकेपछि निस्के। र समुद्रको छेउमा एउटा डुङ्गा बाँधिराखेको थियो र डुङ्गामा चढे र साथीले के भने, आज हामी धेरै दिनपछि भेटिएका छौँ, हामी आज डुङ्गा सवार गरेर पर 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 जाउँ, सुखका कुरा गरौँ, दुःखका कुरा गरौँ, अनन्त अनन्त कुरा गरौँ भनेर डुङ्गा सवार भएर चढे। अनि एकजनाले डुङ्गाको पाइडल चलाउन थाले, अरू गफिन थाले, गफिन्दा गफिन्दा आदि इत्यादि विगत बाल्यकालदेखि सबै कुराहरू गफिँदै गफिँदै आए। अन्तिममा उज्यालो हुनु लाग्यो। अनि एकजनाले भन्यो, साथी हो अब घर फर्किने बेला भयो, घर फर्कौँ भनेर घर फर्किन थाले। घर फर्केर लो निस्किन आँट्दाखेरि त यसो हेर्छ, उसले डुङ्गा चलाएको चलाएकै छ, तर डुङ्गा बाँधेको रस्सी खोल्नै बिर्सेको रहेछ। डुङ्गा त चलायो, अनन्तकालसम्म चलायो, तर डुङ्गा बाँधेको रस्सी डोरी खोल्नै बिर्सेको छ। जुन जहाँको ठाउँ रह्यो त्यहीँ रह्यो। हामी अहिले पहिचानको मुद्दा, मैले यो कथा किन भनिराखेको भन्दाखेरि हामी पहिचानको कुरा उठाइराखेका छौँ। पहिचानको मूल जरो, मूल भेट्नु हामीले भेटेका छैनौँ। अघि मूल जरा एउटैको कुरा गऱ्यौँ, हामीले गीत गायौँ। मूल जरा एउटै किराँती कुलको हाँगा छन् अनेक, मुन्दुमले सधैँ बाँधेर राखौँ किराँती समाज। हामी किराँत राज्यका पनि कुरा गऱ्यौँ, तर किराँत राज्यको मूल जरो कहाँ छ, मूल भेट्नु कहाँ छ, मूल फेरि कहाँ छ, हामीले हेरेनौँ। त्यो भनेको मुन्दुम संस्कृति मात्र हो। हाम्रो नाक पहिचान होइन, हाम्रो आँखा पहिचान होइन, हाम्रो शरीर पहिचान होइन, हाम्रो मुन्दुम संस्कृति पहिचान हो। र अहिले हामीले मूल मुद्दा भनेको चाहिँ हामीले डोरी, पहिचानको डोरी फुकाल्न सकेका छैनौँ। र डोरी फुकाल्ने क्रममा हामी अगाडि अनन्त लागिरहनुपर्छ। यो सङ्ख्या अघि सन्तोष भाइले भने जस्तो कम्ती हो, तर यसले निकै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्दछ। हामी गीत सङ्गीतको पारखी भयौँ, पारङ्गत भयौँ, देश हल्लायौँ, देशमा हाम्रो अत्यन्तै ठुलो चर्चा परिचर्चा भयो, तर व्यक्ति चर्चा भयो, तर समाज चर्चा भएन। समाजलाई हामी उठाउन सकेनौँ। जति हामी गीत सङ्गीतमा लागेका छौँ, विश्व हल्लाएका छौँ, हामी जति साहित्यकारहरू छौँ, कविहरू छौँ, नाटकमा खेल्ने, फिल्ममा खेल्ने गायक सङ्गीतकारहरू छौँ, मान्छे हामी माथि अत्यन्त माथि उठेका छौँ, तर हाम्रो समाज जुन प्रकारले उठ्नु पर्यो त्यो उठेको छैन। र अब त्यो तहबाट हामीले उठ्नको लागि किराँत मुन्दुम अध्ययन केन्द्रले यो सांस्कृतिक गतिविधि अगाडि रहेको छ। यस सन्दर्भमा नयाँ ढङ्गले अब हामी जान सकेनौँ भने हाम्रो पहिचानको मूल भेट्नु सक्दैनौँ, समात्न सक्दैनौँ। हामीले नयाँ डिस्कोर्सहरू गर्नुपर्छ, नयाँ कोर्सहरू गर्नुपर्दछ।
मैले अर्को एउटा त्यस्तै उक्ति मलाई अत्यन्त मनपर्छ, एउटा पेन्डोरा बक्स भन्ने, यो मैले बनाएको होइन, मैले सामाजिक सञ्जालमा भेटेको पेन्डोरा बक्सको कथा तपाईँलाई सुनाउँछु। यो हामीसँग सान्दर्भिक कुरा छ। एकजना यमदूतले पेन्डोरा भन्ने एकजना मान्छेलाई, मान नाम हो पेन्डोरा, एउटा बाकस दिनुभयो। बाकस दिइसकेपछि के भन्यो भन्दाखेरि यो बाकस नखोल्नु है भनेको थियो। तर मानिसलाई के हुन्छ भने नखोल्नु, नगर्नु, नजानु भनेको चिज हतार लाग्छ। हतार हतार खोल्यो, त्यो यमदूत त, यमराज त विलय भयो। त्यो मान्छेले हतार हतार बाकस खोल्छ। बाकस खोलिसकेपछि त्यो बाकसबाट अत्यन्त विषालु जीवहरू, बिच्छुहरू, गोमन सर्पहरू एकदम आवाज निकालेर, डरलाग्दो आवाज निकालेर बाहिर निस्किन्छ। त्यो मान्छे डराउँछ। त्यस बिचबाट एउटा सानो आवाज निस्किन्छ, यहाँ म पनि छु है भनेर आवाज निस्किन्छ। यसो हेर्छ, तिमी को हौ भन्दाखेरि म आशा हुँ। यस्तो विषालु जीवहरूको बिचमा पनि मैले बाँच्न सकेको छु, जिउन सकेको छु, म बाँचेर म केही गर्न चाहन्छु भनेर एउटा सानो जीवले, प्राणीले त्यो आवाज निकाल्यो। सायद मलाई पनि जीतेन राई त्यही एउटा सानो प्राणी मात्र हो, धेरै कामहरू गर्न सक्दैन। त्यो विषालु जीवहरूको बिचमा एउटा सानो आवाज हो जीतेन राई। मैले जे काम गरेँ हामीले गरिराखेका छौँ, हामी आशा गर्छौँ, हामी चाहन्छौँ। अब हामीले त्यो तर्फबाट हामीले जानु अगाडि जरुरी छ। अब हामी आशा गर्नुपर्छ, भरोसा गर्नुपर्छ र नयाँ डिस्कोर्स थाल्ने भयो भने हामीले मात्र अब हाम्रो किराँती समाज बाँच्न सक्छ, अगाडि हामी अनन्त बाँच्न सक्छौँ। चिल, यही सन्दर्भमा चिल चराको कथा। चिल मात्रै बाँच्ने 70 वर्षको आयु हो चिलको। चिल 70 वर्ष बाँचिसकेपछि बाँच्ने आयु हो, तर उसले 40 वर्षमा ऊ बुढो हुन्छ। 40 वर्षमा बुढो भइसकेपछि उसको पखेटाहरू खुम्लिन्छ, उसको चुच्चोहरू पुरानो भएर उसले शिकार गर्न सक्दैन, उसको नङ्ग्राहरू खिन्छ, उसले नयाँ शिकार गर्न सक्दैन, उसले नयाँ डिस्कोर्सहरू गर्छ। उसले सकिन कि अरू जीवन 70 वर्ष बाँच्ने आयु। उसले एउटा ओडारमा जान्छ। ओडारमा पुगिसकेपछि उसले सबैभन्दा पहिलो कुरो आफ्नो चुच्चो ढुङ्गामा ठोक्काएर चुच्चो फुकाल्छ। त्यो लामो कोर्स पुरा गर्छ उसले। त्यो कोर्स पुरा गरिसकेपछि चुच्चो फेरि पलाइन्जेलसम्म ऊ चाहिँ त्यहाँ बस्छ। चुच्चो नयाँ चुच्चो आउँछ। त्यसपछि उसले नङ्ग्राहरू उखेल्छ चुच्चोको सहाराले। नङ्ग्रा उखेलेपछि नङ्ग्राहरू पलाउन पनि समय लाग्छ र चुच्चो र नङ्ग्राको सहाराले उसले फेरि पखेटाहरू उखेल्छ र चुच्चोको सहाराले र नङ्ग्राको सहाराले पखेटा उखेलेपछि नयाँ पखेटा पलाउँछ र उसले त्यसपछि उडान भर्छ। उडान भरेर उसले 30 वर्ष उसले आयु पुरा गर्छ। 30 वर्ष उसले शिकार गर्छ, 70 वर्ष आयु पुरा गर्छ। हामी किराँतीहरूले अब, हामी पहिचानवादीहरूले अब हामीले नयाँ कोर्स, नयाँ डिस्कोर्स सुरु गरेर हामीले कमी कमजोरी गऱ्यौँ भने, गल्ती गऱ्यौँ भने त्यो तहमा हामी जानुपर्दछ। त्यो तहमा हामी जान सकेनौँ भने हामी मर्ने कि बाँच्ने भन्ने कुरामा आउँछ। हामी डार्क होलभित्र हामी बस्नु हुँदैन। नयाँ दिनको परिकल्पना गर्नुपर्छ, नयाँ दिनको सुरुवात गर्नुपर्छ। म तपाईँलाई यही आग्रह गर्दछु, यही आग्रह हो। यो आग्रह हामीले साथ हामी अगाडि बढ्यौँ भने यो यति मान्छे हाम्रो समाजको लागि महत्त्वपूर्ण समाज हो। हामी धेरै विद्वान भयौँ तर कामहरू गरेनौँ। हामी कति पढेलेखा भयौँ, कति विद्वान भयौँ, कति दार्शनिक भयौँ, तर हामी कामहरू गर्न सकेनौँ। हामीले सांस्कृतिक कामहरू गर्नुपर्छ। सांस्कृतिक काम गर्न सक्यौँ भने सबै कुरो राजनीतिलाई पनि हामीले नेतृत्व दिन सक्छौँ। संस्कृति बिनाको राजनीति गर्दाखेरि हाम्रो निम्छरो भयो। यहाँ धेरै खालका प्रधानमन्त्रीहरू, उप मन्त्रीहरू भए होला हाम्रा मान्छेहरू, तर हाम्रो अवस्था केही पनि माथि उठेको छैन। जब समाजमा सांस्कृतिक रिभोल्युसन, कल्चरल रिभोल्युसन, सांस्कृतिक क्रान्तिको हिसाबले मात्रै अगाडि बढ्न सक्छ। त्यो मान्छे मात्रै, त्यो समुदाय मात्रै डार्विनको सिद्धान्त आधारमा त्यो मान्छे मात्रै बाँच्न सक्दछ। त्यसले गर्दाखेरि हामी विद्वान हुनुभन्दा पनि हामी मूर्ख हुनु, कोही बेला मूर्ख हुनुपर्दछ। मूर्ख भयौँ भने कामहरू हामी सम्पन्न गर्न सक्दछौँ। त्यसले गर्दाखेरि हामी मूर्ख भएर पनि हामी कोही बेला कामहरू गरौँ। हामीले आज यो बिनायो मुन्दुम संस्कृतिसँग जोडेका छौँ। हामीले कोङकोङमा भनेका छौँ, तर समग्रमा भन्दाखेरि बिनायो बाजा, यो बिनायो मानिसको चेतनाबाट गीत सङ्गीतको लयमा, गीत सङ्गीतको सुरहरूमा क्लासिक लिटरेचरको निर्माण गर्दै आउँदाखेरि निर्माण भएको चिज हो। यसलाई हामीले त्यही रूपमा व्याख्या विश्लेषण गरेर अब हामीले क्लासिक हिसाबले अगाडि बढाउनु पर्दछ, शास्त्रीयकरण गर्नु जरुरी छ।